हेर्नु न, यो चाहिँ छङ्जुको, यो चाहिँ के भन्दाखेरि सब्जी लाइन बजार हो। मैले भनेको थिएँ नि, कोरियामा जतै पनि सेम सेम नै हुन्छ क्या सब्जी बजारहरू पुरै। अझै पारी गएर जानुपर्ने छ, पारी छिरेर यस्तो गएर बल्ल बस चढ्ने ठाउँ त्यहाँ आउँछ। अब चाहिँ बस चढ्ने बेला पनि भइसकेको छ। के गरेको गएर यहाँ बाइक पो सिक्दैछ त। ल कुदाउ त। हेलो साथी मित्रहरू, हाई नमस्ते and welcome to my new vlog. म यतिखेर चाहिँ कोरियाको छङ्जु सिटीमा छु। एकदम ठुलो सिटी छ। म भर्खरै यहाँ उत्रेँ। यो लाइनमा चाहिँ ट्याक्सीहरू आउँदो रहेछ, यो लाइनमा चाहिँ बसहरू। मैले चाहिँ भर्खरै बस चढेर आएँ अनि ट्याक्सी चाहिँ नचढ्ने। अब जस्ट आज चाहिँ म घुम्न निक्लेको। अहिले कस्तो रमाइलो रमाइलो रहेछ है, तर गर्मी लागेर गर्मीले गर्दा हिँडिसक्नु छैन, अलिक गाह्रो गाह्रै छ। यहाँ बत्ती सत्ती छैन, मैले बत्ती सत्ती बिना नै काट्न लागेँ। लाइन काट्दिएँ त्यत्तिकै मैले। अब के गर्ने, बत्ती सत्ती छैन होइन, बाटो काटिदिएँ। काट्नु चाहिँ नहुने त्यसरी, खासमा चाहिँ त्यसो गरियो भने चाहिँ फाइन लाग्न सक्छ। हेर्नुहोस् ल, यस्तो बबाल छ। यहाँ अगाडि ठुलो पार्क पनि रहेछ है, घुम्ने ठाउँ, यस्तो रमाइलो। अनि सिटी त्यस्तै हेरेर रमाइलो, एकदम सरसफाइ चट्ट छ है। कोरिया भनेको जस अलिकति एकदम तपाईँको के भन्दाखेरि चाहिँ होइन, अलि जतिसुकै राति पनि होइन तपाईँ आफ्नै तरिकाले घुम्न सक्ने अनि आफ्नै तरिकाले फ्रिडम, नो डाउट, ना डर, नाइट डे एभ्री डे होइन, कुनै पनि बेलामा चाहिँ तपाईँ चाहिँ मजाले मस्तले घुम्न सक्नुहुन्छ। म पनि एकदम घुमिरहन्छु, तर टाइम चाहिँ मिल्नु पऱ्यो। टाइमै मिलेन भने चाहिँ कहाँ घुम्ने होइन, कामै काम छ, काम बेसी छ, सो घुम्ने टाइम चाहिँ अलिक मिल्दैन। तैपनि म टाइम मिल्यो भने चाहिँ म घुम्न निस्किहाल्छु। ए टन्टलापुर घाम लागेर होइन पुरै। अहिले त के छ भने गर्मी त तपाईँको यहाँ कोरियामा नि 35 36 37 पुग्यो कि झैँ हुन थालेछ होइन, एकदम गर्मी। हेरौँ न कस्तो छ है, रमाइलो त रमाइलो छ, तर ए हिँडिसक्नु छैन, गर्मी छ, गर्मी बढ्यो, लास्टै गर्मी। तैपनि गर्मी भए पनि म चाहिँ भ्लग गर्नलाई टाइम मिल्ने बित्तिकै बाहिर निस्किहाल्छु। आज पनि थोरै टाइम मिलेकोले गर्दाखेरि म बाहिर निस्केको छु। हमेसा टाइमहरू मिल्दैन, टाइमहरू नमिलेपछि अलिकति भ्लग गर्न अलिकति गाह्रै हुन्छ। कताबाट गाडी आउँदैछ भन्ने पनि थाहा नहुँदो रहेछ। पुरै गोला आकार छ यहाँनिर चाहिँ, गोला आकार भएर चाहिँ तपाईँको कताबाट गाडी आउँछ कताबाट आउँदैन थाहा पनि हुँदैन। बत्ती चाहिँ राखेको हुन्छ, बत्ती त राखेको ठाउँबाट चाहिँ हेरेर टक्क तपाईँको चाहिँ बत्ती हेरेर काट्नुपर्छ है। फेरि बाटो चाहिँ तपाईँको चाहिँ बत्ती नहेरी बाटोहरू काटियो भने कति ठाउँमा चाहिँ तपाईँको फाइन लाग्ने कुराहरू हुन्छ होइन, फाइन लाग्ने ठाउँहरू हुन्छ, आफूलाई पनि अलिकति डेन्जर हुन्छ। सो त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ एकदम। अब रोडको नियमहरू एकदम राम्रो छ है, कोही कसैले कसैलाई ओभरटेक गर्ने कुराहरू हुँदैन होइन। ओभरटेक गर्ने ठाउँहरू त्यति सजिलो जताततै नेपाल जस्तो यहाँ जताततै ओभरटेक गर्न पाइएन। रुल्स भएको ठाउँमा चाहिँ तपाईँको त्यस्तो डर हुन्न रहेछ, जो कसैले पनि गाडी कुदाउन एकदम सजिलो के। रुल्स नभएको ठाउँमा चाहिँ तपाईँको के हुन्छ भने कता साइडबाट चाहिँ ढ्याक्कै गाडी आइदिने निस्किदिने होइन, अनि एक्सिडेन्टहरू हुने जस्तो सम्भावनाहरू बढी हुन्छ। सो त्यसले गर्दा चाहिँ यो रुल्स राम्रो भएको ठाउँमा चाहिँ तपाईँको सजिलै हुन्छ। कस्तो रमाइलो छ है, गाडी कति धेरै आयो यताबाट। अहिलेको अहिले आउन बन्द भइगयो नि त, रोकियो नि त। सिस्टम हुन्छ कि सिस्टम, अब कति टाइम हुन्छ त्यति भित्रमा गाडी छिरिसक्नेहरू छिर्यो छिर्यो, नत्र भने बाँकी अब रातो लाइट बलेपछि त उभिनै पर्यो है, कुर्नै पर्यो। सिस्टमले गर्दा सजिलो, सबैको पालो आउने, एकदम मजा। त्यही हो सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो। अहिले देखिन्छ नि यस्तो जङ्गल छ नि, पुरै यो हरियाली जङ्गल छ नि। तपाईँको त विन्टरको बेला त्यो जाडोको बेला त यो हरियो पात त एउटा पनि देख्न पाइँदैन, एउटा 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 त्यस्तो साह्रो झर्छ कि पुरै छैन, केही हुँदैन। तर अहिले चाहिँ पुरा हरियाली छ है, कस्तो मजाको छ। ल यस्तो यस्तो छ नि, यस्तो हरियाली भएको ठाउँ चाहिँ अब जाडोको महिनामा चाहिँ तपाईँको एउटै बिना झर्छ। अनि यो भुइँमा भएको झारहरू पनि केही हुँदैन, एउटा पत्ता पनि हुँदैन, केही पनि हुँदैन। त्यही भएर भन्छु नि त, जाडोको बेलामा चाहिँ हरियो हेर्नलाई त्यही रबरको पत्ता बनाएको त्यो हरियो हेर्नु पऱ्यो भने पाइयो, नत्र भने छैन कि, यस्तो हुन्छ। एउटा कुरो यता यसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ लोकल बाटो हो, यता यो मेन हाइवे भयो, यो लोकल बाटो यता भित्र पस्ने।
यस्तोमा पनि तपाईँको अगाडि रातो बत्ती बल्छ, हरियो बल्छ होइन। यहाँनिर तपाईँको चाहिँ अब अहिले रातो बलेको छ, यो रातो चाहिँ हरियो बल्यो भने मात्रै जाने हो, चाहे गाडी आओस् या नआओस् होइन। नत्र भने सिसी क्यामेरा राखेको हुन्छ, सिसी क्यामेरामा रेकर्ड गरियो र देखियो भने समस्या हुनसक्छ। त्यही भएर यस्तो ठाउँमा नि यस्तो सुविधाहरू के, यो चाहिँ एकदम सुरक्षाकै लागि हो भनौँ न, आफ्नै सुरक्षाको लागि। अब यहाँ कोहीले पनि बाटो काट्दैनन्, यतापट्टि पनि त्यस्तै मान्छे उहाँ पारि तपाईँ देख्न सक्नुहुन्छ होइन, मान्छेहरू बसेका छन्, त्यही रातो बलेको छ त्यस्तरी नै। अनि त्यो रातो चाहिँ तपाईँको हरियोमा चेन्ज हुनु पऱ्यो, अनि चाहिँ बाटो काट्ने। गाडीको पनि त्यही हो, हरियो चेन्जमा भएपछि, हरियोमा चेन्ज भएपछि चाहिँ गाडी पनि पास हुन्छ, मान्छेले पनि पास गर्न पाइयो क्या, त्यस्तो हो। यहाँ हरियो बल्यो नि, अब जान पाइयो। त्यसरी हरियो बल्नुपर्छ र यसमा नि तपाईँको टाइम दिन्छ, अहिले 13 सेकेन्ड 12 सेकेन्ड त्यसरी, अब तपाईँको 15 सेकेन्ड हुन्छ, 15 सेकेन्डभित्रमा चाहिँ तपाईँले बाटो काटिसक्नु पऱ्यो। अनि यो चाहिँ तपाईँको स्कुल एरिया रहेछ। स्कुल एरियामा चाहिँ जता पनि टक्क यस्तो के अरे जेब्रा क्रसिङ गर्ने ठाउँ बनाएको हुन्छ, अनि एकदम यस्तो टक्क यसरी लेखेको हुन्छ सबै होइन। यो चाहिँ किन पुरै उतापट्टिको बाटो पनि त्यस्तै छ, अनि यतापट्टि जाँदा पनि त्यस्तै छ। यो तल म जाँदैछु यो पनि त्यस्तै लेखेको छ। यो चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ ठुलो स्कुल छ है, बालबच्चाहरूको ठुलो स्कुल छ। स्कुल एरियामा चाहिँ अनिवार्य छ क्या, सबै यस्तो गरेको हुन्छ पुरा होइन। नेपालमा चाहिँ फुटपाथ चाहिन्न भन्छ नि, फुटपाथ हेर्नु कत्रो ठुलो छ कि यहाँ एउटा गाडी अट्ने। यो चाहिँ सामान्य बजारमा फेरि बाटो चाहिँ तपाईँको एउटा दुईवटा गाडी क्रस हुने ठाउँ छ। यो मान्छे चाहिँ एकदम खुल्ला हिँड्न पाउनु पऱ्यो कि, यस्तो छ यो। अहिले काठमाडौँको खै त्यहाँ कता के चाहिँ भइरहेछ नि, त्यो मान्छेलाई चाहिँ यो देखाउनु पऱ्यो कि यस्तो हुनु पऱ्यो। फुटपाथ भन्ने कुरो चाहिँ कति चाहिन्छ भन्ने कुरो याद गर्नु पऱ्यो कि, थाहा ध्यान दिनु पऱ्यो। यो चाहिँ के हो माथि यार, गाडी त माथि चढी जाँदैछ त, यो के गरेको यो यस्तो हेर्नु नि। यो चाहिँ छङ्जुको, यो चाहिँ के भन्दाखेरि सब्जी लाइन बजार हो। मैले भनेको थिएँ नि कोरियामा जतै पनि सेम सेम नै हुन्छ क्या सब्जी बजारहरू पुरै। तपाईँको यहाँ हल्का फुल्का लुगाहरू राखेको छ, यता सब्जी छ, सबै पुरै सब्जी लाइन हो यो पुरा। यो चाहिँ माथि मतलब कस्तो हुन्छ नि, म जोछिवनमा हुँ, जोछिवन बजार भन्ने ठाउँमा छु। त्यो जोछिवन बजारमा नि सेम यस्तै छ। अब तपाईँहरूले देख्नुहुन्छ यो घर पनि लगभग लगभग तपाईँहरू सेम नै देख्नुहुन्छ कि यस्तै छ है। हेर्नु न अगाडि यस्तो हुन्छ खाने ठाउँहरू, खाना खाए के अरे अलरेडी पकाएको खानेकुराहरू राखेको, सब्जी पसलहरू लगभग लगभग सेम नै हुन्छ, यस्तै हुन्छ। हेर्नुहोस् त ल, ट्याक्कै प्राइसहरू लेखेर पनि राखेको हुन्छ। अब यो सब्जी बजारबाट चाहिँ बाहिर निस्किन लागिसकेँ म चाहिँ। अब त्यहाँबाट चाहिँ अब बस टर्मिनलतिर जाँदैछु है म। अब आज पुरा म छङ्जु सिटी चाहिँ लगभग लगभग धेरै नै डुलिसकेँ, लगभग लगभग सबै ठाउँ यस्तै मात्रै देखेँ होइन। खासै घुमी खाने ठाउँहरू चाहिँ खासै देखिनँ। अलि राम्रो राम्रो पार्कहरूमा पनि मैले थाहा नपाएर हो कि है। अब त म कहाँ आइपुगिसकेँ भन्दाखेरि यहाँ हेर्नु न होइन, खाग्याक टर्मिनल सिजाङ भन्छ यो के भनेको होइन, टर्मिनल मार्केटहरू। यहाँ चाहिँ टर्मिनल मार्केट भन्ने ठाउँमा आइपुग्यो। तपाईँको चाहिँ माथि चाहिँ बबाल छ, लोते मार्केटमा आइपुगिएछ। अब चाहिँ लोते मार्केटदेखि नजिकै छ तपाईँको बस टर्मिनल चाहिँ होइन। यो टर्मिनलमा भनेको चाहिँ तपाईँको चाहिँ धेरै सिटीहरूको बसहरू चाहिँ यहाँ आउँछन्, जुनसुकै सिटीको बस चाहिँ यहाँ आउँछ। यहाँबाट चाहिँ तपाईँको चढेर इन्टरनेसनल एयरपोर्ट जान सकिन्छ, जतै पनि जान सकिन्छ। त्यो एयरपोर्टमा म के अरे सरी म टर्मिनल बसमा चाहिँ आइपुग्नु लागि त्यहाँबाट चाहिँ बस चढेर जानुपर्ने हुन्छ। हेर्नु फोहोरको व्यवस्थापन कसरी गर्नुपर्छ, यसरी जताततै राखिदिएको हुन्छ फोहोर टक्क जता पनि नफाल्ने। काहीँ केही छ, केही देख्नुभयो? केही छैन, पुरा सफा छ है। यसरी अब घरकोहरूले चाहिँ यसरी होटलकोहरू चाहिँ निकालेर ट्याक्क राख्छ। त्यो चाहिँ सट्ट तपाईँको के भन्दाखेरि नगरपालिकाले सट्ट बिहानै उठाएर लगिहाल्छ होइन। बेलुका एकचोटि बिहान एकचोटि नगरपालिका आउँछ, गाडी आउँछ, लिएर उठाएर जान्छ है। अनि यसरी बाटोमा हिँड्नेहरूको लागि पनि राखिएको हुन्छ। त्यही भएर यस्तो सरसफाइ भन्ने कुरामा चाहिँ मोस्टली ध्यान दिनु पर्यो। आफ्नो ठाउँमा आफै गऱ्यो भने धेरै सफा हुन्छ नेपाल पनि के, हाम्रो नेपाललाई पनि त्यसरी ध्यान दिनु पर्यो कि, व्यवस्था गर्नुपर्ने हुन्छ हौ, भएन यस्तो चाहिँ। मैले यहाँबाट बाटो काट्नुपर्ने, यहाँ रातो बत्ती बलिरहेछ नि त, त्यही भएर नकाटेको मैले। यहाँभित्र पनि यसो छिरेर हेरौँ न के छ है लोटे मार्टभित्र। म छिर्दैछु होइन, त्यो भित्र के छ यसो एक दुईवटा कुराहरू भेट्यो भने किनौँला पनि, नत्र भने जाने। कस्तो डिजाइन गरिएको छ है माथि, हेर्नु न, यो के के झुन्ड्याएको है। म यो लोटे मार्टबाट निस्केको, पछाडिको कस्तो कस्तो घरहरू बनिरहेछ। अनि यहाँ चाहिँ हेरौँ न कस्तो बाइक जस्तो छ कि साइकल, तेल हाल्ने हो कि त्यहाँ के हो।
तेल हाल्ने कि इलेक्ट्रिक हो? इलेक्ट्रिक चाहिँ इलेक्ट्रिक साइकल रहेछ, तर कस्तो बाइक जस्तै सेम है। कस्तो हाँस उठ्दो हो कि मलाई चाहिँ। मतलब त्यो त कुद्न चाहिँ खतरै कुद्छ होला कि सायद, मलाई चाहिँ त्यस्तै लाग्यो। म त्यहाँतिर आएको अब यतिखेर चाहिँ तपाईँको समरको लागि चाहिँ लुगाहरू चाहिँ एकदम सस्तो सस्तोमा पाइन्छ, तर मैले चाहिँ किनिनँ है। हेर्दा पनि अलिक मलाई लाइक खालको चाहिँ भएन नि त, भङलङ भङलङ। तर लाउने खालको त भङलङ भङलङ नै हो होइन। कति धेरै मान्छेहरू छन् यहाँ। मैले चाहिँ त्यो पारी तरेर जानुपर्ने हुन्छ, त्यस्तो लुगा चाहिँ मैले किनिनँ है। अनि त्यही हो, गर्मी छ। साथै अब बिदा पनि त्यही एक दिन त हुन्छ होइन, व्यस्तताले गर्दाखेरि अनि धेरै भ्लगहरू गर्न पाइएको छैन। अहिले चाहिँ अब अलिक पछाडि चाहिँ अलिक लामो बिदा भयो भने चाहिँ भ्लग गर्न चाहिँ जानैपर्छ भनेर सोचेको छु। हेरौँ कतिको टाइमहरू मिल्छ। कत्रो चोक छ हेरौँ न यहाँनिर। म चाहिँ जानुपर्ने त्यो ठुलो बिल्डिङको मुनि हो। त्यहाँ गएर चाहिँ चट्ट बस चढ्नु पर्ने हुन्छ। यहाँबाट पारी गर्ने, त्यहाँबाट फेरि यता तर्ने, अनि पारी गएर त्यहाँ बस स्टेसन छ, त्यहाँ गएर चाहिँ चढ्नु पर्ने हुन्छ। अहिले चाहिँ म वारी नै छु। टाइमिङ हुन्छ, टाइमिङमा छिर्नु पर्ने हुन्छ होइन। अब बत्ती बल्छ, बत्ती बलेपछि मात्रै जान पाइयो, नत्र भने जान पाइएन। त्यस्तो पो छ त सिस्टमहरू। यतैबाट यस्तो गएर यस्तो जाँदा चाहिँ सजिलो हुन्छ र यता पनि तार्ने, यता पनि तार्ने, उता पनि तार्ने, कता हो कता हो। गर्मी छ त्यस्तै। अब बल्ल पालो आयो है। बस कुर्ने ठाउँमा यस्तो पनि हुन्छ, यस चाहिँ सुविधा हो कि घामले पोल्छ भनेर यो छाताको मुनि बस्ने घाम लागेको बेलामा चाहिँ। अनि अब तपाईँको लाइट बलिन्जेल त पर्खिनु पऱ्यो नि। सो यो चाहिँ उनीहरूको सुविधाको लागि है यो छाता। पानी चाहिँ सेक्दैन यसले, जस्ट घाम सेक्ने हो, अरू काम गर्दैन। अझै पारी गएर जानुपर्ने छ, पारी छिरेर यस्तो गएर बल्ल बस चढ्ने ठाउँ त्यहाँ आउँछ। अब चाहिँ बस चढ्ने बेला पनि भइसकेको छ। अब आजको दिन त यति गर्दा गर्दा त गइहाल्छ। एक दिन त यति छिटो जान्छ कि तपाईँको कति पनि डुल्न पनि भ्याउँदैन कि। पार गर्ने बेला आइसक्यो नि यहाँ। म यतिखेर पार गर्दैछु। अब पार गरेपछि त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ बल्ल बस चढ्ने ठाउँहरू पाइन्छ। सिस्टम यस्तो छ, तपाईँको सेकेन्ड सेकेन्ड गनिरहेको छ, त्यति सेकेन्डभित्रमा चाहिँ बाटो पार गरिसक्ने। यहाँ पनि जतै पनि सिस्टम त त्यही नै हो। अब बस कुर्नुपर्ने अझै पनि 18 मिनट्स, 18 मिनट बाँकी रहेछ। तपाईँहरूको चाहिँ यो बस कुर्नेदेखि अगाडिपट्टिको भ्यू हेर्नुहुन्छ भने यस्तो छ है, पुरै कन्स्ट्रक्सन कामहरू भइरहेको छ। यस्तो यस्तो ठुल्ठुलो घरहरू बनिरहेछ है। अनि यो चाहिँ तपाईँको सट्ट बस चढ्नेहरूले चाहिँ अब ल्याएर यसरी साइकल ल्याउने, अनि तपाईँले चट्ट यसरी राखी छोड्ने। अन्त यो चाहिँ तपाईँको चाहिँ भाडामा नि पाइन्छ है साइकलहरू, त्यस्तो पनि छ है के अरे सुविधाहरू। त्यस्तो त्यस्तो सुविधाहरू पनि प्रयोग गर्न सकिन्छ। अब साइकलहरू राखेको हुन्छ बिचबिचमा, तपाईँको साइकलहरू राखेको ठाउँमा चाहिँ आएर टक्क तपाईँको कोइन हुन्छ अथवा के हुन्छ है, त्यस्तो हुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ अब पैसा हाल्ने, पैसा हालेर चाहिँ तपाईँको चाहिँ साइकल चाहिँ कति टाइम अवधि हुन्छ नि, टाइम अवधि हुन्छ, टाइमभित्रमा चाहिँ तपाईँले प्रयोग गरेर ल्याएर फेरि राखिदिनु पर्ने हुन्छ। अगाडि हेर्नु त के हो यस्तो यस्तो, यो के हो यस्तो है, कत्रो ठुलो डल के के हुन्छ, यो के बनाएर राखेको हो है। बस पनि आइपुग्यो।
하차입니다.
बल्ल आइपुग्यो, जोशी पनि बल्ल आइपुग्यो। गर्मी भएर के, गर्मीले कति हो कति हो। के गरेको? ल हेर, यहाँ बाइक पो सिक्दैछ त। ल कुदाउ त। ल कुदाउने भइगयो नि, कान्छोले नै बाइक कुदाउने भइसकेछ। म बाहिर घुमेर आउँदा कान्छोले बाइक सिक्दै रहेछ है। यिनीहरू भुके भुके गरेर के है, कति कराउँछ, झ्याउ लाग्छ घरिघरि यिनीहरूलाई गर्दा। कहाँ गयो? कुदायो कुदायो। खोइ त कता ल्याउँदैछ? यहाँ ल्याउँदैछ है कान्छाले। ल ल दामी कुदाउने भयो है, दामी कुदाउने भएछ। कान्छोले बाइक सिक्दै रहेछ। साथी मित्रहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? बवाल बवाल भिडियोहरू चाहिँ बनाउन भ्याएको छैन होइन, किनभने अब टाइमले गर्दा त्यस्तै भइरहेछ। काम अहिलेको बेलामा चाहिँ काम अलिक बिजी भएर पनि त्यस्तो भइरहेछ। अनि त्यही भएर म चाहिँ अब राम्रो राम्रो ठाउँमा, मतलब राम्रो राम्रो अथवा टाढाको भिडियोहरू चाहिँ बनाउन भ्याएको छैन। आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब हामी नेक्स्ट भ्लग अथवा अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। Thank you so much for watching. Bye bye.